गुड मर्निङ, जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। अस्ति हजुरहरूलाई मैले नेपाली नागरिकताको बारेमा बताएको छु र त्यो दुईटा नाम भएको अगर मान्छेको नागरिकतामा त्यसरी खराब भएको छ भने इन्डियातिर अर्कै नाम छ सिट्रोलमा, नेपालमा तपाईँको जो कारोबार गर्ने जो नाम छ त्यो अलग छ भने त्यो दुईटालाई कसरी चाहिँ त्यसलाई मिलान गर्ने हो, त्यो दुईटा जो विभाजित नामलाई चाहिँ कसरी तपाईँले एउटै नागरिकतामा समेट्ने हो र कसरी तपाईँको पेन्सन सुचारू हुन्छ, कसरी पेन्सन प्रोसेस हुन्छ भन्ने बारेमा मैले अस्ति डिटेलमा बताएको छु। त्यो सबै हेर्नुहोला। कमेन्ट्समा पनि सबैले जति पनि पेन्सनर हुनुहुन्छ, भोपू हुनुहुन्छ, उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभएको छ। त्यो हेर्नुहोस्, स्टडी गर्नुहोस् र मलाई खुसी लाग्छ कि मैले मात्रै भनेर केही हुनेवाला छैन। सबै हजुरले जो मैले भन्छु त्यस मुताबिक त्यो तपाईँले भोगेका कुराहरू त्यो कमेन्ट्समा लेखिदिनु भयो भने सबैलाई थाहा लाग्छ कि यसको मतलब उहाँले गरेको कुरा सही रहेछ भन्ने सबैलाई जानकारी हुन्छ। यस्तै खालको सिलसिलावार भिडियोहरू मैले हालिरहन्छु। तपाईँहरूले यो भिडियो हेर्नुको लागि धेरैजनाले मेरो युट्युब च्यानल यामु ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन र मेरो यामु थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन। सबैले फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यसपछि सिलसिलावार भिडियो हेर्न फेरि धेरै मजा आउनेछ। तपाईँलाई कहीँ कसैलाई गुहार गर्नु, कसैलाई खोज्नु जरुर पर्ने छैन है। त्यस्तै आजको यो भिडियोमा म उहाँहरूलाई कभर गर्दैछु, उहाँहरूको बारेमा बताउँछु जसले अहिले इन्डियन आर्मीमा सर्भिस गरिरहनु भएको छ। उहाँ लाहुरेहरू जसले अहिले इन्डियन आर्मीमा सर्भिस गर्दै गरेको अवस्था छ, उहाँहरूको लागि छ यो भिडियो। जो रिटायर आउनुभयो त्यो त आइसक्नुभयो, त्यसको लागि त हामीले केही गर्न सकिन्न, सिर्फ राम राम भन्ने मात्रै, अब काँध थाप्न सकिन्न। तर जो अहिले सर्भिस गर्दै हुनुहुन्छ उहाँहरूको त्यो नागरिकताको बारेमा बताउँछु जो मैले हजुरहरूको लागि काँध थाप्ने प्रयास गरिरहेको छु। त्यसमा के छ भन्दाखेरि पहिला जति पनि जमाना थियो, पहिलाको जमाना थियो, त्यति बेला एउटा के थियो सोच भन्दाखेरि जसरी भए पनि इन्डियाको लाहुरे हुन पाए पुरा टन्टै खतम हुन्थ्यो। जसरी भए पनि इन्डियामा लाहुरेमा टेकिन पाए वा त्यो चाहिँ होइन, त्यो गोर्खा हेड लाएर त्यो ढल्की टोपी लाएर यसरी देख्दाखेरि कस्तो हुन्थ्यो कि जसरी भए पनि इन्डियाको लाहुरे, इन्डियन लाहुरे हुन पाए, चाहे त्यो नागरिकता किनेर होस्, चाहे त्यो नागरिकता फ्रड गरेर होस्, चाहे त्यो नागरिकता आफ्नो उमेर आफूले जति पनि आफ्नो उमेर सीमा प्र्याक्टिस गर्दा गर्दा नभएर अब भाइको, अब होइन छरछिमेकको कसको भए पनि नागरिकता लिएर त्यो सर्टिफिकेट लिएर जसरी पनि भर्ती हुन पाए हुन्थ्यो भन्ने त्यो एउटा थियो। त्यसरी तपाईँ भर्ती हुनुभयो जो जो हुनुभएको छ। धेरै मान्छेको फोन आउँछ मलाई, धेरै मान्छेको मेसेज आउँछ, साहब मैले चाहिँ यसरी फलानाको भाइको नाममा यसरी भर्ती भएको, अहिले नेपालको नागरिकता त्यो भाइलाई नै दिन पर्ने भयो, अहिले त्यो नेपालको जो मेरो नागरिकता छ त्यो मेरै छ, भाइको नागरिकता म भाइको नागरिकता म भर्ती भएको छु, अब उसको नागरिकता पनि बिगारिदिनु भएको छैन। अब यहाँ नेपालमा जति पनि डकुमेन्टमा, जति पनि कागजपत्रमा उसको आफ्नै रियल नाम छ, तर फौजमा जति पनि जो सिट्रोलमा छ, जति पनि फौजमा भर्ती भएको छ त्यो भाइको नाममा छ, कोही साथीको नाममा भर्ती भएर आएको छ। अब त्यस्तो काण्ड भएछ कि पहिला सोच भएन कि कसैको सोच थिएन कि अब यो नेपाल पनि यसरी डिजिटलाइज होला, नेपालमा यस्तो खालको यो डिजिटलाइज भएर यसरी चाहिँ अब हामीले पछि यस्तो फ्युचरमा यस्तो होला भन्ने त्यो कसैले सोचेन, न मैले सोच्यो न तपाईँले सोच्यो। सिर्फ हाम्रो एम थियो, चाहना थियो सिर्फ इन्डियन आर्मीमा जसरी भए पनि खुट्टा टेक्ने। तर खुट्टा टेकियो, घर सहर बजारमा आएर घर बनाउनु भयो, आफ्नो बालबच्चालाई राम्ररी पढाउनु भयो। तर अब वास्तवमा पेन्सन आउने बेला भएको छ र पेन्सन कोही आइसक्नुभयो, कोही आउने बेला भएको छ, तपाईँको डकुमेन्ट जस्ताको तस्तै छ, तपाईँले मिलाउनु भएको छैन। तपाईँले हुनसक्छ भने डकुमेन्ट जसरी हो, तपाईँको जो इन्डियाको नाम छ, जो तपाईँले सिट्रोलमा तपाईँको 958मा नाम छ, त्यही अनुसारको यहाँको नागरिकता बनाउनु पर्यो, या त त्यही अनुसार डल्लै तपाईँको जति पनि आफ्ना जग्गा जमिन छन्, आफ्ना जो पनि छ कारोबार छ, ब्याङ्किङ जो प्रणालीमा जो नाम छ, त्यो सबै तपाईँले त्यही इन्डियाको मुताबिक गर्नु पर्यो। अब तपाईँको नागरिकता यता नेपालमा एउटा नागरिकता तपाईँले चलाइरहेको छ, इन्डियातिर जो तपाईँको भर्ती हुने नागरिकता अलग छ भने तपाईँलाई अब तपाईँको माथि एउटा न्युक्लियर बम फाट्नेवाला छ अब है। त्यो यस्तो खालको न्युक्लियर बम कि तपाईँले यो नेपालमा त्यस्तो खालको केसमा तपाईँ नेपालमा आएर पेन्सन बुझ्ने कुनै पनि चान्स छैन, पेन्सन पाउने। अब के गर्ने? अब यस्तो केस छ, के गर्ने? अब मैले भनिहालेँ, यहाँ त सबभन्दा पहिला नम्बर एक तपाईँले जो पनि अझै रिटायर आउनुभएको छैन, सर्भिस गर्दै हुनुहुन्छ, सबभन्दा पहिला तपाईँले आफ्नो नागरिकतालाई अगर कसरी सुधार्न सक्नुहुन्छ, त्यो मैले त भन्दिनँ कि यसरी सुधार्नुहोस् होइन, र कसरी सुधार्न सक्नुहुन्छ त्यो नागरिकता त्यही 952 हिसाबले सुधार्ने त नम्बर एक कायदा हो। दोस्रा कुरा, अगर तपाईँको त्यस्तो खालको केस भएको छ, तपाईँको नेपालमा नागरिकता अलग्गै छ, इन्डियामा त्यो एउटा डुप्लिकेसी गरेर तपाईँले फ्रड गरेर कसैको भाइको नाममा, कसैको साथीको नाममा तपाईँ भर्ती हुनुभएको छ भने अब तपाईँले नेपालमा पेन्सन ल्याउने कुरा गर्ने होइन, तपाईँले इन्डियाकै ब्याङ्कमा तपाईँले पेन्सन बुझ्ने, पेन्सन बुझ्नको लागि प्लान बनाउनुपर्छ तपाईँले। त्यो तपाईँ आउनुभन्दा पहिला कहाँ बुझ्ने, मैले भन्छु तपाईँले एसबिआई सुनौलीमा, एसबिआई नौतुनामा होइन, गोरखपुरमा, या तपाईँ आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा कहाँको हुनुहुन्छ तपाईँ होइन, पश्चिमतिर हुनुहुन्छ भने तपाईँको लखनऊमा होइन, त्योभन्दा नजदिक के छ, त्यो सबै त्यसरी चाहिँ तपाईँले त्यो आफ्नो प्लान बनाउनु होला। किनकि नेपालमा तपाईँले गल्तीले पेन्सन नेपालको पिपियुमा लिएर आउनुभयो भने तपाईँको सबै खालको भेरिफिकेसन हुन्छ, तपाईँको नागरिकता छैन, तपाईँको त्यो नागरिकता अनुसार तपाईँको फेरि त्यो नागरिकतामा अर्काको नाम भइसकेको छ, भाइले त्यो नागरिकतामा आफ्नो नेसनल आइडी राष्ट्रिय परिचय पत्र उसले जोडिसकेको छ। जबसम्म तपाईँले राष्ट्रिय परिचय पत्र आफ्नो नागरिकतामा जोड्दैन तबसम्म तपाईँको एकाउन्ट पनि खोल्दैन। आजभोलि एकाउन्ट ओपनिङ गर्दाखेरि सबभन्दा पहिला तपाईँको राष्ट्रिय परिचय पत्र र मोबाइल नम्बर भेरिफिकेसन हुन्छ। अब तपाईँ यहाँ त्यसरी पिपिओमा तपाईँले आफ्नो पेन्सन यहाँ नेपालको पिपिओमा लिएर आउनु भने तपाईँ बुरी तरह फस्नुहुन्छ। मैले हिजो भने अस्ति भनिहालेको छु भिडियोमा, अलिकति तपाईँको डेट अफ बर्थ फरक छ, नाम एउटै छ भने यही नामको अलिकति भारतीय सेनामा हुँदाखेरि यो डेट अफ बर्थ र नेपालमा चाहिँ उसको नागरिकतामा यो डेट अफ बर्थ भएको कारणले दुइटै डेट अफ बर्थ भएको मान्छे एउटै मान्छे हो भनेर प्रमाणित गर्न सकिन्छ र पेन्सन पाउँछ पेन्सनरले। तर यस्तो दुईवटा केस भएकोमा पेन्सन पाउँदैन। अरू यस्ता केस पनि छन् जसले आफ्नो साथीको नाममा भर्ती भएर गयो इन्डियन आर्मीमा, पछि त्यो साथी पनि फेरि इन्डियन आर्मीमा भर्ती भएर गएछ। एउटै नाममा दुईजना मान्छे पनि छन्। जब तिनीहरूको हमराज खोलेर हेर्छ, जब हमराज खोलेर एपमा हेर्छ, उसका दुईवटा पान कार्ड छन्, दुईवटा बुढी छन्, दुई दुईवटा चारवटा, तिन तिनवटा छवटा बच्चा छन्। त्यो हमराजको जो सिस्टमभित्र त्यसरी देखिएको छ। ट्याक्स, इन्कम ट्याक्स दुईटाको एउटै एकाउन्टमा छ। ब्याङ्कमा जुन पहिला एउटाले लिङ्क गर्यो भने अर्काको लिङ्क भएको छैन, आधार कार्ड लिङ्क, यस्तो केस पनि छ। त्यस्तो केसमा अगर बाई the way एकजना विदेश गयो भने एकजना युएन मिसन गयो भने अगर अर्काको पनि जो साथीको जो नाममा भर्ती भएर अर्को गएको छ, उसको पनि अगर युएन मिसनमा जानु नम्बर पऱ्यो भने त्यो मान्छे युएन मिसनमा जान्न, किनकि त्यसको पासपोर्ट एउटै हुन्छ। एउटा नाम, सेम डेट अफ बर्थ र बाबाको नाम, यो तिनवटा अगर म्याच हुन्छ भने नाम एउटै हो, डेट अफ बर्थ एउटै हो र बाबाको नाम एउटै हो भने यो तिनवटा मिल्छ भने त्यो संसारमा एउटा व्यक्ति हो। यो ख्याल गर्नुहोला, यो तिनवटा चिज मिल्छ भने संसारमा त्यो एउटै व्यक्ति हो, त्यो दुईटा व्यक्ति हुन्न। एउटै नाम गरेको, सेम डेट अफ बर्थ र बाउको नाम, यो तिनवटा मिल्नेको दुईटा मान्छे कहिले पनि हुन्न, त्यो एउटै मान्छे हुन्छ त्यो। त्यही भएर आजको यो भिडियो उहाँ सर्भिस पर्सनको लागि हो जसले आफ्नो डकुमेन्टको केयर गर्नुभएको छैन, भर्ती हुनुभयो, भर्ती भएर जानुभयो होइन, भर्ती जसरी भए पनि भर्ती हुन पाए हुँदो भनेर जानुभयो, तर अहिले डकुमेन्ट तपाईँले मिलाउनु भएको छैन भने तपाईँले सबभन्दा पहिला पुरै काम छोडेर तपाईँले डकुमेन्टमा आफ्नो फोकस गर्नुहोला। जो तपाईँको इन्डियामा जो 958मा जो सिट्रोलमा जो नाम छ त्यो तपाईँको यहाँ नागरिकतामा हुनुपर्ने, कसरी हुनुपर्ने, कसरी गर्नुपर्ने। अगर तपाईँले गर्न सक्नुहुन्न, तपाईँबाट यो काम हुन सक्दैन भने तपाईँले जति पनि तपाईँका जो एनओके छन्, नेक्स्ट अफ किन छन्, तपाईँको नानीहरू छन्, त्यसको नाम सही राखिदिनुहोस्। उनीहरूको नागरिकताको अनुसार जो नाम उहाँ सिट्रोलमा मिलिरहेको होला। यस्तो छ भने तपाईँले पेन्सन नेपालमा नल्याउनु होला, पेन्सन इन्डियामै बुझ्ने कोसिस गर्नुहोला। किनकि इन्डियामा तपाईँको पान कार्ड छ, तपाईँसित आधार कार्ड छ, यो दुईटा भेरिफाई भएपछि तपाईँले जिन्दगीभर इन्डियामा पेन्सन लिन सक्नुहुन्छ। तर नेपालमा भने तपाईँको सिट्रोलमा नाम अलग छ, यहाँ अलग छ, त्यो सिट्रोलको नामको यहाँ तपाईँले नागरिकता बनाउन सकिरहेको छैन र त्यो जति पनि यहाँको ब्याङ्किङ प्रणालीको जो नामहरू छ, जति पनि कारोबार गर्ने जो नाम छ त्यो अलग छ। तपाईँको जो नागरिकता, उहाँको जो नागरिकता छ त्यो नागरिकताको नागरिकता नम्बर र त्यो तपाईँको नागरिकताको जति पनि नेसनल आइडी, राष्ट्रिय परिचय पत्र अर्को भाइले या साथीले लिइसकेको छ भनेपछि तपाईँलाई यहाँ त्यो ल्याउनु, यहाँ पेन्सन ल्याउनु भयो भने तपाईँको माथि न्युक्लियर बम फाट्छ, तपाईँले जिन्दगीभरि पेन्सन ल्याउन सक्नुहुन्न है। यो छ आजको। यस्तै यस्तै सानो सानो भिडियोहरू अझै धेरै छन्, केसहरू, यो सबै केस स्टडी गरेर म हजुरलाई बताउँदै गर्नेछु। ओके, सबैलाई जय हिन्द, जय नेपाल।